सबैभन्दा पहिला म सम्माननीय सभामुखप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो परिवारमा दुःखद घटना भएको बेलामा पनि यो सदनमा संसदीय प्रणालीमा उत्पन्न भएको गतिरोधलाई सहजीकरण गर्नको लागि यहाँ उपस्थित भइरहनु भएको छ, त्यसप्रति मेरो सम्मान व्यक्त गर्दछु। अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि समस्या के छ, अवस्था के छ र हामीले प्रस्ताव के के ल्याउन सक्छौँ, के के लिएर आउन चाहिरहेका छौँ, त्यसरी केलाएर तीनवटा फरक पाटोमा कुरा गर्दै गर्दा अलि सहज होला। समस्या के हो? समस्या यो देशको माटो नराम्रो होइन, समस्या यो देशको पानी र हावा पनि नराम्रो होइन, यो देशको संविधान र यो देशको कानुन, यो देशको व्यवस्था पनि नराम्रो होइन। समस्या भनेको यो देशमा चाहिएको सुशासन नपाइएर हो, पब्लिक सर्भिस डेलिभरी नपाइएर हो। र त्यो सबै चिजको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो। त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस्, किनकि हाम्रो दलको सृजना र स्थापनाको आधार नै त्यही हो। त्यसैले त्यसमा आशंका नगर्दिन अनुरोध गर्दछु। यो सदनको नियमावलीको पृष्ठ 11 र पृष्ठ 12 मा खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर। कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ? यसैले यस्तो राजनीति नगरौँ। हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा 2079 साल पुस 25 गते। त्यसको बुँदा नम्बर 3 पृष्ठ 3 को पहिलो बुँदामा हामीले लेखेको छौँ, लेखेको थियौँ, हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 मा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा त्यो बुँदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ, कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो। हामीले तेस्रो न्यूनतम साझा कार्यक्रम बनायौँ, हामी सरकारमा फेरि फर्कियौँ र सरकारमा फर्किएपछि हामीले चैत्र 6 गते 2080 चैत्र 6 गते तेस्रो न्यूनतम साझा कार्यक्रम ल्यायौँ। त्यसको खण्ड 5 पृष्ठ 3 बुँदा 4 मा हामीले फेरि लेखेको छौँ कि सबै भ्रष्टाचारको फाइलहरू खोलौँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊ भनेर। हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ। माघ 2080 माघमा हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर? हामीले निराकरणको प्रस्ताव धरी दिएको छौँ। त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। नेपाली काङ्ग्रेसको
मान्य सदस्यको समय सकियो।
नेपाली काङ्ग्रेसको दुई सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर। एकजना महामन्त्रीले 3 बजेर 8 मिनटमा र अर्को महामन्त्रीले 8 बजेर 6 मिनटमा सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस्, अब हामी एक ठाउँमा आइपुगेको छौँ। 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि something is better, something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्, तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ। यो अनुरोध छ, आउनुहोस्, सँगै काम गरौँ। धन्यवाद।